अरूको काम गर्दा र यहाँ आफ्नै देशमा यति ठुलो फर्म खोल्दाको अनुभवहरू कस्ता छन्?
यहाँ चाहिँ काम गर्न पाउँदा, यसरी काम गर्दाखेरि एकदम गर्व लागेको छ सर। मलाई चाहिँ नाफा फाइदा भन्दा पनि आफ्नो ठाउँमा बसेर आफ्नो गाउँठाउँमा आफ्नै उसमा व्यापार व्यवसाय गर्नलाई एकदम मलाई पनि 12-12 वर्ष चाहिँ विदेश बस्दाखेरि चाहिँ पट्यार लागेकै थियो। अहिले यता यो व्यवसायले चाहिँ मलाई, मेरो परिवारलाई चाहिँ खुसी चाहिँ दिलाएको छ।
बागलुङ नगरपालिका 7 कालीमाटीका 40 वर्षीय ओमराज शर्माले 12 वर्ष कतारमा बिताए। त्यहाँ रहँदा उनले दाम त कमाए, तर आफूलाई सम्मानित भने पाउन सकेनन्। त्यसपछि 12 वर्षको कतार बसाइलाई टुङ्गाएर नेपाल फर्किए। नेपाल फर्किनु अघि उनीसहितको एक समूहले नेपालमै केही गर्ने सोच बनाएको थियो। योजना अनुसार नै उनीसहित 5 जनाको टिम गाउँ फर्कियो र सुरु गर्यो कालीमाटीमा ग्रिनल्यान्ड बहुउद्देश्य कृषि फर्म।
फर्म सुरु गरेको झन्डै 6 वर्ष भइसक्यो सर। पहिला पार्टनरमा थियौँ, अहिले चाहिँ मैले लिएको 4 वर्ष हुन लाग्यो। 4 वर्ष हुन लाग्यो। अहिले लेयर्स जातका 5000 कुखुरा छन् सर। हजुर, यहाँ चाहिँ अन्डा दिने 3000 छन्। अब अन्डा दिन भर्खर सुरु गर्नेवाला चाहिँ 2000 छ। हामी यो एरियाको साथीहरू शुक्रबार त्यहाँ छुट्टी हुन्थ्यो, शुक्रबार जम्मा हुने, गफगाफ गर्ने क्रममा हामी चाहिँ यो गफ गर्ने टाइममा चाहिँ एउटा यो सङ्कलन गरौँ, अनि चाहिँ एउटा टिम बनाऊँ, आफूलाई अप्ठ्यारो पर्दा पैसा सापट्टि लाने, अनि चाहिँ त्यसको व्यवस्थापन गरौँ, कसरी हुन्छ भनेर चाहिँ सोच बनायौँ। अनि यतातिर हामी बानपा 7देखि लिएर मेरा फेराका साथीहरू जम्मा हुँदाखेरि सबैले चाहिँ मासिक रूपमा पैसा जम्मा गर्ने, अनि त्यो पैसा चाहिँ कसलाई आवश्यक छ त्यही आवश्यकता भएको साथीले लाने, अनि उसले फिर्ता गर्यो भने अर्कोले लाने, त्यो किसिमले त्यो संस्था जस्तै किसिमले सञ्चालन गरिराखेका थियौँ। पछाडि चाहिँ अलि एमाउन्ट ठुलो हुँदै गयो, अनि पैसा कहाँ के गर्ने भन्दाखेरि हामीले नेपालमै केही ठाउँ खोजेर लगानी गरौँ भन्ने सोच आयो। त्यहाँ पछाडि यो जग्गामा लगानी गरेका। हजुर, हामी चाहिँ पहिला विदेशमा थियौँ, कतारमा। कतारमा भएको 25जनाले मासिक चाहिँ 100-100 रियल जम्मा गरेर अनि गाउँमा के गर्ने, फर्केपछि केही गर्ने कि भन्ने सोचले हामीले यहाँ जग्गा किन्यौँ। जग्गा किन्ने बेलामा हामी 12जना थियौँ। पछाडि हाम्रो चाहिँ कुखुरा पाल्ने भन्ने सोच भयो, साथीहरू सबै मिलेर।
1 करोड 50 लाख रुपियाँ लागतमा निर्माण गरिएको फर्मबाट पहिलो वर्ष भने घाटा खानु पर्यो। घाटा भएपछि अन्य 4 जनाले फर्म छोडे भने शर्माले यसलाई निरन्तरता दिए। पहिलो वर्ष घाटा खाएको फर्म अहिले भने राम्रो आम्दानीको स्रोत बनिरहेको छ।
हजुर, अन्डा बिक्री गर्दाखेरि अहिले 3000 मात्रै छ। 3000 कुखुराको फाइदाले मैले अन्यभन्दा पनि आफ्नो स्टाफ पालेर अर्को 2000 कुखुरा हुर्काएको छु सर। मासिक आम्दानी त अब कहिले चाहिँ रेट घटिदिन्छ, कहिले बढिदिन्छ, कहिले कुखुरामा समस्या आउँछ, कहिले के हुन्छ, तैपनि आफू धानिने बाटो चाहिँ भएको छ सर। त्यही हो।
अनुमानित बनाउन रेसियोमा करिब
रेसियोमा त्यसरी भन्नुपर्दा 1.5 लाखदेखिसम्म चाहिँ
करिब करिब त्यो बचत हुन्छ नि सर?
करिब करिब त्यति बचत गर्न सकिन्छ।
यहाँ नेपालमा फर्किँदा त अलिक बढी अपेक्षा नै थियो होला, के छ त्यो अपेक्षा अनुसार पुरा भइरहेको छ या सङ्घर्ष कस्तो भइरहेको छ?
अपेक्षा जस्तो सोचेर गरिएको थियो, सुरुवात त साथीहरूबाट भएको, साथीहरूले पनि राम्रै अपेक्षाका साथ काम गर्नुभएको हो। उहाँले पनि कतार छोडेर यहाँ काम गर्नुभयो, अलि चाहिँ सक्सेस भएन। यहाँ चाहिँ अनेक विविध समस्याहरू छन्। समस्याहरू अब त्यही हो, फाइनेन्सियल समस्या त हुने नै भयो यहाँ। अनि चाहिँ बिक्री वितरणदेखि लिएर कुखुरा हुर्काउँदाखेरि आइराख्ने रोगहरू, यिनको चाहिँ ज्ञान कम्ती भयो कि के भयो, पहिलो लटमा चाहिँ हामी अलि बढी नोक्सानमा भयौँ। अनि त्यहाँ पछाडि अहिले त ठिकै छ।
अपेक्षा गरे जस्तो त्यस्तो चाहिँ फाइदा त लिन सकेको छैन मैले। जस यति स्टाफ पालेर आफ्नो परिवार धानेर अनि चाहिँ केही चाहिँ ब्याङ्कको लोनहरू छ, त्यो लोनलाई चाहिँ घटाउँदै गएको छु। अनि पछाडि 5जनाले मात्रै कुखुरा पाल्ने भनेर सुरुवात गऱ्यौँ। कुखुरा सुरुवात गरे पछाडि फेरि पार्टनरमा समस्या देखियो। 3जना गर्दै मैले अन्त्यमा एकलौटी बनाएको। खास उद्देश्य त सबै विदेशमा भएका साथीहरूलाई, सबैलाई नभए पनि दुई चारजनालाई चाहिँ यतै नेपालमै रोजगार दिउँ, रोजगार मिल्यो भने हामी नेपालमै बसौँ भन्ने चाहिँ सोचका साथ यो सुरुवात भएको हो। अहिले चाहिँ अब त्यस्तो खालको रहेन। जस म पनि विदेश छोडेर एकजनालाई भए पनि मेरो लागि भए पनि यो फर्म चाहिँ भयो। तर मैले चाहिँ अन्य रोजगार त चारजना, अहिले चारजना बाहिरी रोजगार, आफ्नो परिवार पनि यसरी इन्भल्भ छ। त्यही
उनको फर्ममा ५,००० वटा लेयर्स जातका कुखुरा रहेका छन्। ती कुखुराबाट उत्पादित अन्डा बिक्रीको लागि बागलुङ नगरपालिका २ मा डिपो समेत सञ्चालनमा ल्याएका छन्। अन्डा बिक्रीको लागि बजारको अभाव नभएको उनको भनाइ छ।
चाहिँ भयो भने बिक्री गर्नलाई केही समस्या छैन सर। अन्डा चाहिँ राम्रो खपत हुन्छ बागलुङ बजारमा, यता गलकोट साइडतिर अनि चाहिँ म्याग्दीतिर। हामीले यो गाउँतिर पनि गाडी नै लगेर बिक्री गर्छौँ। त्यस्तो अर्डर भयो भने हामीले त्यो गरिराखेका छौँ। बिक्री गर्नलाई केही समस्या छैन। समस्या कहिलेकाहीँ के आइदिन्छ भने रेटमा समस्या आएर हामीले बेचिरहेको रेटभन्दा केही कम्ती रेटमा चाहिँ उताबाट स्टक रहेको अन्डाहरू मार्केटमा आइदिन्छ अनि हाम्रो बजारलाई चाहिँ उथलपुथल चाहिँ त्यो टाइममा पार्छ। सपोर्ट छ सर मलाई। बजार व्यवस्थापनमा चाहिँ पसल तल डिपो खोलिएको छ, त्यहाँ चाहिँ श्रीमतीले उनले ह्यान्डल गर्छिन्। अनि अन्य बाहिर मार्केटतिर अनि यहाँ फर्मको रेखदेख गर्न म खटिएको छु।
व्यवसायमा केही समस्या आइपरे पनि ठूलै अप्ठ्यारो भने नपरेको उनको भनाइ छ। फर्म गर्दा केही अप्ठ्याराहरू आयो होलान्, केही दुःख पनि भयो होला, म यो फर्म बन्द गरौँ भन्ने त्यस्तो परिस्थिति कहिले आएन होला नि है?
समस्याहरू यही नै हो सर, कुखुरामा रोग आउँदा अथवा चाहिँ अन्य किसिमको समस्याहरू आइराख्दाखेरि कहिलेकाहीँ त्यो किसिमको वातावरण त बन्छ, अप्ठ्यारो जस्तो लाग्छ। तर योबाट हरेस खाएर अब चाहिँ यो छोडिदिन्छु भन्ने किसिमको सिचुएसन चाहिँ आएको छैन, अहिले ठिकै छ।
वर्षको अनुभवमा एकदमै सम्झन लायक दिनलाई कसरी सम्झिनुहुन्छ?
सम्झन लायक दिन त्यस्तो खालको खासै केही छैन, सधैँ एउटै खालको दिनचर्या हुन्छ सर हाम्रो। अब अन्डा उत्पादन गर्ने अनि बजारमा बिक्री गर्ने, पैसा उठाउने, अब त्यही नै हो। खासै त्यस्तो खालको सम्झन लायक स्पेसल डे भनेर हुँदैन सर, रेगुलर एउटै किसिमको दिनचर्या हुन्छ।
उनको यो फर्म 43 रोपनी क्षेत्रफलमा फैलिएको छ। फर्ममा गाई र बाख्रा पनि पालिएका छन्। लामो समयको वैदेशिक रोजगारीबाट फर्किएका उनी स्वदेशमै काम गर्न पाएकोमा आफूलाई गौरवान्वित ठान्दछन्। विदेशमा अरूको काम गर्दा र यहाँ आफ्नै देशमा यति ठुलो फर्म खोल्दाको अनुभवहरू कस्ता छन्?
यहाँ चाहिँ काम गर्न पाउँदा, यसरी काम गर्दाखेरि एकदम गर्व लागेको छ सर मलाई चाहिँ। नाफा फाइदा भन्दा पनि आफ्नो ठाउँमा बसेर आफ्नो गाउँठाउँमा आफ्नै उसमा व्यापार व्यवसाय गर्नलाई एकदम मलाई पनि 12-12 वर्ष चाहिँ विदेश बस्दाखेरि चाहिँ पट्यार लागेकै थियो। अहिले यता यो व्यवसायले चाहिँ मलाई, मेरो परिवारलाई चाहिँ खुसी चाहिँ दिलाएको छ।
उनीहरूको लागि स्थानीय सरकारले के गरायो भने, कुन क्षेत्रमा सहयोग गर्यो भने तपाईँहरूलाई सहयोग हुन्छ, फाइदा हुन्छ भन्ने लाग्छ?
हजुर, हामीलाई त सबैभन्दा प्राविधिक सहयोग चाहिँ ठुलो सहयोग हो सर। मैले चाहिँ यहाँ कुखुरा बिरामी हुँदा बित्तिकै यहाँ पोस्टमार्टम गरेर लान्छु अनि फेरि पोखरा लानुपर्छ। उता गए पछाडि पोखराबाट बरु तपाईँको कुखुरा कस्तो भयो, के कस्तो छ अवस्था भनेर उहाँबाट फोन आयो। तर चाहिँ यहाँ नेराफेराबाट अन्य सहयोग चाहिँ पाउन अलिक कठिनाइको भयो जस्तो मलाई अनुभव हो। अरू त ठिकै छ सर, त्यस्तो अरूबाट के अपेक्षा गर्ने भन्ने कुरामा त सबैको नजरमा चाहिँ छ, यसले गरेको छ, यहाँ चाहिँ यति छ, यसको समस्या के छ भन्ने कुरा जानकारी पाए पछाडि चाहिँ उनीहरूले सहयोग नगरिदिँदा मलाई अलि दुःख लाग्ने हो। जानकारी मैले यस्ता कुराहरू अब वडामा नगरपालिकामा मैले गराएका जानकारीमा एकपटक चाहिँ पानीको समस्या आउँदाखेरि नगरपालिकासम्म जानकारी गराएँ, केही चाहिँ सहयोग भयो। अहिले चाहिँ ठिकै छ, समस्या त्यति खासै त्यति छैन। परिवारमा मेरो श्रीमती, दुईटी छोरी अनि एउटा छोरा छन्। बुवा आमा गाउँमै बस्नुहुन्छ, दाइहरू अलग हुनुहुन्छ।
थोरै पनि असफलता देख्न नसक्नेहरूलाई कुखुरा पालनबारे यस्तो छ उनको सुझाव। विदेश जाने लहर चलिरहेको छ, तर तपाईँ विदेशबाट फर्केर नेपालमै सङ्घर्ष गरिरहनु भएको छ। त्यस्तो मान्छेहरू जो विदेशमा गएका छन् या विदेशमा फर्केर नेपालमै के गर्न चाहन्छन् भने त्यस्ता मान्छेलाई कस्तो ढङ्गको सुझाव दिन चाहनुहुन्छ?
अब विदेशमा जाने लहर चाहिँ यो बनिसक्यो सर। हाम्रो सुझावले त अब के काम गर्ला र, अब तैपनि यहाँ चाहिँ मेहनत गरे केही छ भन्ने किसिमको चाहिँ आफै जान्ने, आफै चाहिँ बुझ्ने किसिमको वातावरण नै रहेन। त्यसले गर्दाखेरि यो सम्झाउन त त्यस्तै छ होइन। अब तर विदेशतिर चाहिँ बसेर अब नेपालमा गएर केही गर्छु भन्नेले चाहिँ कृषि क्षेत्रमा गर्दाखेरि धेरै राम्रो छ। यही कुखुरा पाल्ने मात्र होइन, अन्य व्यवसाय पनि कृषि क्षेत्रमै लगानी गर्दा नेपालमा धेरै राम्रो छ। मेहनत चाहिँ गर्नुपर्छ, तर चाहिँ राम्रो राम्रो छ, यहाँ आएर गर्दा हुन्छ भन्ने चाहिँ भन्न चाहन्छु।
12 वर्षको वैदेशिक रोजगारबाट फर्केर स्वदेशमै उद्यम गरिरहेका यी पौरखियातलाई सम्मान गरौँ है।